सबभन्दा ठुलो दल माओवादी केन्द्र, त्यसलाई किनारा लगाएर गर्नुहुन्छ संविधान संशोधन? कता कता तपाईहरुले स्थिरताका नाममा समावेशी प्रतिनिधित्व, समानुपातिक प्रतिनिधित्व समाप्त गर्न खोज्नु भएको षड्यन्त्रको गन्ध आएको छ। तपाईहरुको इच्छा 47 सालतिरै त्यसकै वरिपरि फर्कने होला भन्ने लाग्छ मलाई। अस्थिरताको कारण देखाएर तपाईहरुले समावेशी र समानुपातिक प्रतिनिधित्व अनि साना दलहरू आज त तपाईहरुसँग किन उभिनु भएको छ थाहा छैन, भोलि थाहा पाउनुहुनेछ। साना दलहरूको अस्तित्व समाप्त गर्न खोज्नु भएको स्पष्ट देखिएको छ। केही पश्चिमी देशहरूको नक्कल गरेर नेपाललाई पनि दुई दलीय बनाउने कसरत तपाईहरुले करिब करिब ओपन सेक्रेट खुला छ, त्यो लुकाउन पर्दैन। 47 सालदेखि म भन्न चाहन्छु, 47 सालदेखि 63 सालसम्म त तपाईहरुले भनेको जस्तै व्यवस्था थियो नि, अवस्था थियो नि, प्रतिनिधित्व थियो नि, निर्वाचन प्रणाली थियो नि, स्थायित्व थियो त त्यति बेला। 47 सालदेखि 16 वर्षमा 63 सम्ममा 15वटा सरकार बनाउने तपाईहरु नै होइन, स्थिरता हो त्यो। समावेशी समानुपातिक नभएपछि संविधान संशोधन नै गर्ने हो भने आउनुहोस्, खुला छलफल गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, दलित र महिलाको प्रतिनिधित्व अझै बढाउँ, मेरो प्रस्ताव छ। उत्पीडित जाति वर्ग समुदायको अधिकारलाई अझ सुरक्षित गरौँ, अझ धेरै बढाउँ। विपन्न वर्गको राज्य संरचनामा पहुँच बढाएर लैजाउँ। महिला, उत्पीडित वर्ग, जाति र क्षेत्रको सम्मानजनक प्रतिनिधित्व यो संविधानको आत्मा हो। यसलाई खोसेर फेरि महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम लगायतका धार्मिक अल्पसंख्यकलाई पहिले जस्तै राज्यका निकायमा प्रतिनिधित्वविहीन बनाउने षड्यन्त्र अब नेपालमा किमार्थ सफल हुने छैन। आम निर्वाचन पछिको संसदमा दलितको प्रतिनिधित्व कति थियो? दलितको त्यति बेला कति थियो? 0.48, जम्मा एकजना। 51 सालमा 0, दलित छँदै थिएन। यहाँ दलित मान्ने सदस्यहरू राम्रोसँग चिन्तन मनन गर्नुहोला स्थिति। 0। 56 सालको आम निर्वाचनमा त्यहाँ पनि 0, एउटा पनि दलित थिएन। विशेष गरी म नेपाली काङ्ग्रेस एमालेका दलित समुदायका मान्यहरूलाई सोध्न चाहन्छु, के त्यतै फर्किने हो अब हामी? तयार हो तपाईँहरू? साथीहरूलाई हेक्का रहोस्। 63 सालमा माओवादी अन्तरिम व्यवस्थापिका आएपछि दलितको प्रतिनिधित्व शून्यबाट सिधै 4.86% बढ्यो, 16 जनामा पुग्यो। 64को पहिलो संविधान सभामा जहाँ माओवादी देशको सबभन्दा ठुलो राजनीतिक दलको रूपमा आयो, त्यति बेला इतिहासमा नै एउटा रेकर्ड बन्यो, अहिलेसम्मकै सबभन्दा धेरै 51 जना दलितहरू संविधान सभामा प्रतिनिधित्व हुन पुग्यो। दोस्रो संविधानमा 6.8%, त्यसपछि 74 सालको प्रतिनिधि सभामा 6%, जनसङ्ख्याको करिब 13% हिस्सा ओगट्ने दलितले प्रतिनिधि सभामा जम्मा 5.8% हिस्सा पाउँदा पनि पोलेको छ तपाईँहरूलाई। संविधान संशोधन गर्ने भए दलितको जनसङ्ख्या अनुसारको अनिवार्य प्रतिनिधित्व गरौँ, यो माओवादीको प्रस्ताव भयो तपाईँहरूलाई। 13% दिउँ दलितलाई, के तपाईँहरू तयार हुनुहुन्छ? 48 सालको तपाईँहरूको पवित्र संसदमा महिलाको प्रतिनिधित्व कति थियो? 3.9%। 51को आम निर्वाचनमा त्यो घटेर 3.4%। सबभन्दा सुधारिएको भनेको 56को प्रतिनिधि सभामा पनि महिलाको प्रतिनिधित्व 5%। आधा आकाश ओगट्ने महिलाको राज्यसभामा त्यति मात्रै हुनुपर्ने हो त हिस्सेदारी? 63 सालको अन्तरिम व्यवस्थापनमा जब माओवादीको प्रवेश भयो, महिलाको प्रतिनिधित्व 5%बाट बढेर रेकर्ड तोडेर 28.95, 29% पुग्यो। यो रिभोल्युसनरी चेन्ज होइन त? यो महिलाको लागि, दलितहरूको लागि रिभोल्युसन भने यो रिभोल्युसनरी होइन र यो क्रान्तिकारी? 64को पहिलो संविधान सभा महिलाको प्रतिनिधित्व 33.78% पुग्यो। दोस्रो संविधान सभामा 29.28 र नयाँ संविधानले 33 र 40% केन्द्र र स्थानीय तहमा हामीले नै सुनिश्चित गर्यौं। यो हिस्सेदारी महिला, दलित र उत्पीडितहरूको यो हिस्सेदारी प्रत्यक्ष निर्वाचनबाट हुनेवाला छैन। यसको करिब 90% हिस्सा समावेशी र समानुपातिक प्रतिनिधित्वको हो। काङ्ग्रेस एमालेका महिला मान्यजीहरू, तपाईँहरू संविधान संशोधन गरेर फेरि 3%मै फर्किन तयार हुन खोज्नु भएको हो। विचार गर्नुहोला, म कुनै आवेगमा बोलिराखेका छैन। इतिहासलाई पछाडि फर्काउन खोजिँदैछ। त्यो मान्न तयार छ त देशको महिला आन्दोलन? म माओवादी केन्द्रको अध्यक्षका हैसियतले चुनौती दिन्छु, लाखौं वीराङ्गनाहरूले बन्दुक उठाएर प्राप्त गरेको सीमित अधिकार पनि उल्ट्याएर आधा आकाशलाई फेरि निगाहमा फर्काउने कोसिस कदापि सफल हुन दिइने छैन। संविधान संशोधन नै गर्ने हो भने यो संसदमा मेरो अर्को प्रस्ताव छ, आधा आकाश भाषणमा मात्रै नगरौं, प्रतिनिधित्व नै सुनिश्चित गरौं। हामी पुरुषहरूले के लछारेका छौँ र अहिलेसम्म महिलाहरूलाई अविश्वास गर्ने? राज्यका हरेक तहमा महिलाको 50% प्रतिनिधित्व सुनिश्चित हुने गरी संविधान संशोधन गरौं। महिला र दलित मात्र होइन, आदिवासी जनजाति, धार्मिक अल्पसंख्यक, पिछडिएका क्षेत्र र विपन्न श्रमिक वर्गलाई मेरो प्रश्न छ, दिने हो त अधिकार खोज्न? उहाँहरू भन्दै हुनुहुन्छ समावेशी र समानुपातिकलाई राष्ट्रिय सभामा लैजानुपर्छ, अर्थात् प्रधानमन्त्री बन्नबाट रोक्नुपर्छ भनेको। राष्ट्रिय सभामा लाने भनेको प्रधानमन्त्री बन्न पाइँदैन भनेको। उहाँहरूको आशय छ यो पवित्र ठाउँ महिला, दलित, आदिवासी जनजाति, धार्मिक अल्पसंख्यक पसेपछि अपवित्र अस्थिर भयो रे, अस्थिरताको कारण भयो रे तपाईँहरूको प्रतिनिधित्व। हामीले मान्ने हो त यो व्याख्या? विशेष गरी कङ्ग्रेस र एमालेका महिला, दलित, आदिवासी जनजाति मान्यहरूलाई म सोध्न चाहन्छु, तपाईँहरूलाई स्वीकार्य छ र यस्तो व्याख्या? अभिजातहरूले स्थिरताको नक्कली तर्क गरेर तपाईँहरूको आत्मसम्मान र प्रतिनिधित्व खोज्न खोज्दैछन्। मैले अघि संकेत गरेँ, म त्यसमा धेरै जान चाहन्न। तपाईँहरूले यो दुईटा पार्टी मिलाउने गृह कार्य कसो घरमा बसेर गर्नुभयो, कसका होटलमा? ओपन सेक्रेट त छँदैछ। कसका घरमा बसेर हस्ताक्षर गर्नुभयो भनेपछि तपाईँहरू अभिजात बिचौलिया। यो मान्य छैन। मेरो विचारमा महिला, दलित, आदिवासी जनजाति मान्यजीहरूलाई यो मान्य हुने छैन। संख्या पुगोस् या संख्या नपुगोस्, माओवादी या आइपुगेको संख्याले मात्रै त होइन। त्यसकारण इतिहासमा तपाईहरूको भूमिका दर्ज होस्, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको भूमिका दर्ज होस् भनेर पनि मैले विश्वासको मतको अधिकारको प्रयोग गरेर प्रतिगमन विरुद्ध प्रतिरोध यहीँबाट सुरु गरेको हो। तपाईँहरूलाई लाग्यो त होला त्यत्रो संख्या भइसक्यो, 2/3 के गरे होला प्रचण्डले राजीनामा नदिएर। म त तपाईँहरूको पश्चगमनतिरको यात्रा रोक्न चाहन्छु, त्यसकारण म यहाँबाट प्रतिवाद र प्रतिरोध, नडराउनु होला, फेरि भूमिगत र सशस्त्र होइन। त्यसकारण यो संख्याको पहल होइन, मलाई थाहा छ संख्या के हुन्छ भन्ने राम्रोसँग। यो प्रतिवाद र प्रतिरोधको पहल हो। साथ दिने नदिने तपाईँहरूको विवेकको विषय हो, तर मलाई जनताप्रति भरोसा छ र जनताको साथ अनिवार्य रूपमा प्राप्त हुनेछ, यो विश्वास म व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मलाई केही साथीहरूले निरन्तर लगाइरहेको अस्थिरताको आरोपबारे पनि म आफ्नो पक्ष यस सम्मानित सदनमा राख्न चाहन्छु। निर्वाचन पूर्व नै हामी गठबन्धन बनाएर जनताको बीचमा गएका थियौँ। यहाँ लुकाउनु पर्ने, ढाँट्नु पर्ने केही कुरा छैन। तर सरकार बन्ने बेला राजनीतिक तह, नेतृत्व तहमा भएको सहमति पालना नभएपछिको अवस्थामा म एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जसपा लगायतका दलहरूको समर्थनमा प्रधानमन्त्री बनेको हुँ। प्रधानमन्त्रीका रूपमा म राष्ट्रिय सहमति र सहकार्यतिर अग्रसर थिएँ। मैले पहिले पनि भनिसकेँ, सभामुख दोस्रो ठुलो दलबाट भएपछि संसदको सबभन्दा ठुलो दल नेपाली कंग्रेसलाई राष्ट्रपति दिँदा जनमतको सम्मान हुन्छ र शक्तिको पनि न्यायपूर्ण वितरण हुन्छ भन्ने मेरो यही अडानमा असहमत भएर एमाले सरकार र गठबन्धन बाहिरिएपछि फेरि निर्वाचन पूर्वकै गठबन्धन बन्ने अवस्था आएको हो। यसमा अस्थिरताको आरोप न विवेकपूर्ण छ न तर्कसङ्गत छ। मैले समन्वय, सहमति, सबै शक्तिको न्यायोचित वितरण गरौँ मुख्य ठाउँमा भन्दा म अस्थिर? निर्वाचन पूर्वकै गठबन्धन अर्थात् नेपाली कंग्रेस सहितको सत्ता समीकरणमा म प्रधानमन्त्रीका रूपमा त सुरक्षित थिएँ, तर मेरो छटपटी अनुसारको समन्वय भएन। सरकार असफल भएको त होइन, तर मेरो अपेक्षा अनुसार गति पनि लिएन। सरकारले एक वर्ष पूरा गरेको अवसरमा जनताका नाममा गरेको सम्बोधनमा मैले स्पष्टै भनेको थिएँ, देशमा सकारात्मक आशा र परिवर्तन ल्याउन अझै धेरै गर्न बाँकी छ। काङ्ग्रेसको शीर्ष नेतृत्वसँग असमझदारी भएर होइन, यो कुरा पनि साफ छ, असमझदारी भएर होइन। मैले पहिले पनि संसदमा त्यो कुरा राखिसकेको छु। वास्तवमा तेज गतिमा सरकार चलाएर लोकतन्त्रप्रति जनताको भरोसा बढाउने हुटहुटी र अलिअलि वामपन्थी आन्दोलनको भावुक बहकाउले नै मलाई एमाले सहितको गठबन्धनमा लगेको हो। यसमा हाम्रो एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ, धेरै नै तारिफ गर्न लायक छ। उहाँको हैसियतका यहाँ अरू कोही पनि छैनन्। मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग, काङ्ग्रेसको हो। धेरै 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 धेरै। अब म मान्छे यस्तै, प्रचण्ड यस्तै छ, तपाईँहरूले चिन्नुभएको छ। म त अलिअलि सेन्टिमेन्टल, भावुक, मिठो गरी भनेपछि होला त नि भनेर विश्वास गर्ने। फेरि म वामपन्थी नै परेँ, कम्युनिस्ट एकता गरौँ न तर पश्चिम बङ्गाल जस्तो भइन्छ अर्को चुनावमा त हामी भनेपछि त हो भन्ने लाग्यो मलाई त। मैले सरकारको गियर परिवर्तनका लागि यो ठिकै बाटो हो भन्ने ठाने। नयाँ उदाएका शक्तिहरू पनि सरकारमा आएपछि सकारात्मक वातावरण बन्छ भन्ने विश्वास मैले लिएँ र त्यो केही सकारात्मक वातावरण बन्यो पनि, जनतामा आशा पनि केही जाग्यो। तर जसलाई मैले वाम सेन्टिमेन्ट ठानेको थिएँ, राष्ट्रको बृहत्तर हित र समाजवादको आधार यताबाट मात्रै हुन्छ भनेर विश्वास गरेँ, त्यो षड्यन्त्र रहेछ भन्ने थाहा पाउन म ढिलो भएँ। केही मान्छेहरू कहिले पनि कुण्ठा र प्रतिशोधबाट निस्कन सक्दैनन् भनेर मैले हिसाबै गर्न सकिनँ। समयले मान्छेलाई सुधार्छ भन्ने विश्वास गरेँ। म लामा लामा मिठा भरोसापूर्ण सम्बन्धहरूबाट लट्ठ्याइएँ, अल्मलिएँ। स्वर्ग र नर्क सँगै जाने, यो स्वर्ग र नर्क सँगै जाने कुरा 16 गतेको हो, होइन, सरी है, सरी, 16को होइन, 17को हो। 17को बिहान स्वर्ग र नर्क सँगै जाने, मिलेर 84को चुनाव वामपन्थीहरू नै मिलेर लड्ने, त्यसपछि पार्टी पनि एउटै बनाउने, ढुक्क हुनुहोस् भनेपछि त म त मक्ख परेँ।
बाहिर पत्रै परेन, छरपष्ट आएको त थियो, तर मूल नेतृत्वले नै स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भनेपछि त के नपत्याउने। म फुर्किँदै क्याबिनेटमा गएँ। क्याबिनेटमा उपप्रधानमन्त्री मन्त्रीजी सबैलाई शङ्का थियो, ल है धोका हुन लाग्छ, भइसक्यो रे, लास्ट हस्ताक्षरको तयारी भएको छ त भन्नुभएको थियो। तपाईँहरू बुझ्नु न, मेरो 4 घन्टा कुरा गरेर आएको छु, एमाले अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ, ढुक्कसँग काम गर्नुहोस्, केही हुँदैन भने मैले। कति लाटो म। मलाई अहिले कस्तो लाग्छ भने मैले नेपाली कङ्ग्रेससँग गठबन्धन छोडेर एमालेको प्रस्तावमा प्रधानमन्त्री हुँदा नेपाली कङ्ग्रेसको अध्यक्षको मनोविज्ञान मनस्थिति मैले जे अनुभूत गरेँ, आज मेरो उहाँको जस्तै स्थिति छ, आज मेरो त्यो स्थिति छ। झुक्क्याइए म यसको नैतिक जिम्मेवारी लिन तयार छु। नयाँ सत्ता समीकरण बनाइरहेका साथीहरूलाई मेरो यति भन्नु छ, तपाईहरूको आपसी अनुभव अप्रिय मेरो जस्तो नहोस्, कसैमाथि धोका नहोस्, अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्। मेरो शुभकामना छ तपाईहरूलाई, तपाईहरू मिल्नुहोस्, मलाई कुनै टेन्सन छैन। पहिलो पटक मिल्नु भएको पनि होइन, अन्तिम पटक मिल्नु हुने पनि होइन, तर जनताका अधिकार खोज्ने विषय दिमागबाट निकालिदिनु होला। अधिकार उपभोग गरिसकेको जनताको उपलब्धि खोज्न सजिलो हुने छैन। हिजो निदाएको सीमान्त वर्ग, हिजो निदाएको सीमान्त वर्गमाथि जति शासन भयो भयो, अब युद्ध विद्रोह र आन्दोलनको भट्टीले वर्गलाई जगाएको मात्रै छैन, राप र तापसहित इस्पात बनाएको छ। उत्पीडित वर्ग, जाति र समुदायका हजारौं जनताको ठूलो त्याग र बलिदानबाट प्राप्त उपलब्धिहरूलाई तपाईहरूले जिस्क्याउने कोसिस नगर्नुहोला। यो प्रयास भयो भने संसद र सडकमा ठूलो प्रतिरोध हुनेछ। प्रचण्डसँग रिस फेर्ने कुण्ठामा सीमान्त वर्ग र समुदायलाई जिस्क्याउने गल्ती नगर्नुहोला। भुइँ मान्छेहरूको प्रतिरोध र विद्रोहको तागत आफ्नै जीवनकालमा तपाईँ हामी सबैले देखि नै सकेको हो नि। त्यो अवस्था फेरि ननिम्तियोस्। क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिटै नजन्मन पनि सक्छ। क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिटै नजन्मिन पनि सक्छ। तपाईहरूले जगाउने आक्रोश र अस्थिरताको आगो राष्ट्रका लागि महँगो पर्न सक्दछ। संविधानको समावेशिताको रचना गर्व सामान्य छैन। हजारौं हजार नेपालीको त्याग बलिदान छ यसमा। हिजो सेनामा 40% भन्दा बढी महिला थिए, हामी सबैले त्यसलाई हेक्का राखेकै छौँ। तपाईहरूले कमजोर मानेको र दबाएको थारूले देखाएको शौर्य र बलिदान पनि हामी नबिर्सौँ। तपाईहरूले शताब्दीौंदेखि हेपेको मधेसी आन्दोलनको बलमा काठमाडौँलाई कसरी झुकाइएको थियो त्यो पनि हामी सम्झिराखौँ। जनयुद्धको आँधीले हल्लिएको र भत्किएको इतिहास नबिर्सौँ। राजा ज्ञानेन्द्रको सक्रिय शासनकालमा तपाईहरूलाई क्रान्तिले गरेको उद्धार प्रति कृतज्ञ हुन नसके पनि बेइमानी नगरिदिनु होला। साथीहरूलाई म फेरि पनि सम्झाउन चाहन्छु, म अब अन्तिमतिर आएको छु। यो संविधान जनक्रान्तिको सन्तान र दस्तावेज हो। यो अभिजातहरूले दया गरेर दिएको संविधान होइन, जनताले लडेर बनाएको संविधान हो। यसको प्रस्तावनामा नै हामी नेपाली जनता हामी सार्वभौम नेपाली जनता पहिलो पटक संविधानमा भनिएको छ।
यसको गरिमा, महत्व, ऐतिहासिकता र दूरगामितालाई हामी कसैले नै अपमान र अवमूल्यन नगरौँ। यसको रचना गर्भमा क्रान्ति छ, विद्रोह छ, शान्तिपूर्ण आन्दोलन छ, सीमान्तल वर्गले गरेका आन्दोलनहरूको ताप छ। यसको तार सात राजनीतिक दल र माओवादी बीचको 12 बुँदे सहमतिसँग जोडिन्छ, जसका हामी हिस्सेदार हौँ। त्यही सहमतिका बलमा शान्ति प्रक्रिया सुरु भएको हो र त्यति ठूलो परिवर्तन हामीले खुला छलफलबाटै सम्पन्न गरेका हौँ। गिरिजा प्रसाद कोइराला र मैले शान्ति सम्झौतामा हस्ताक्षर यसै हलमा दिनकै उज्यालोमा जनताका बीचमा गरेका हौँ र अब पनि केही प्रश्न छन् भने उज्यालोमै छलफल गरौँ, साथीहरू, षड्यन्त्र नगरौँ। नयाँ पुराना जातीय क्षेत्रीय दलहरूलाई मेरो केही प्रश्न छन्। जनमत, नागरिक उन्मुक्ति लगायत पार्टीलाई गर्भमै सिद्ध्याउने कसरत त भइरहेको छैन। पार्टी हुनको लागि 5% बढाएर 10% चाहिने भन्दा के हुन्छ स्थिति हामी सबैले पक्कै सोचेकै हौँला। मलाई लाग्छ तपाईहरुलाई त्यो मन्जुर हुने छैन। आज भोट जतासुकै हाल्नुहोस्, मलाई कुनै टेन्सन छैन। के तपाईहरुलाई त्यो मन्जुर हुनेछ? थारूले पनि पार्टी बनाउने भन्ने गरेको मैले सुनेको छु, मधेसीले नै पार्टी बनाउने त्यो पनि सुनेको छु। मेरो लागि तपाईहरु लोकतन्त्रका नयाँ फूल मैले भन्ने गरेको छु। काङ्ग्रेस एमालेका लागि अस्थिरताका कारक यो हो सिद्धान्तको फरक। मलाई विश्वासको मत दिनुहोस् नदिनुहोस् केही छैन, तर यति भनिदिनुहोस् तपाईहरु कुन सिद्धान्तको पक्षमा उभिनुहुन्छ। तपाईहरु अस्थिरताको कारक हो कि लोकतन्त्रको फूल? म काङ्ग्रेस एमालेका साथीहरूलाई पनि सहकार्यको बधाई सहित यति भन्न चाहन्छु, तपाईहरु संविधान मिच्नतिर नलाग्नु होला, नयाँ सरकार पनि संविधान नमिची बनाउनु होला। काङ्ग्रेसका साथीहरूलाई बेग्लै मेरो अनुरोध छ, कृपया संसद चाहिँ बचाउनु होला। दुई पटक संसद विघटन गरिँदा संविधान च्यात्ने दुस्साहस गरेर तपाईँ हामी सँगै लडेर बचाएको हो भन्ने कुराको महत्त्वलाई नबिर्सिनु होला। संविधान नकुल्चेसम्म बहादुर भइँदैन भन्ने मान्यता बोकेका साथीहरूले संसद नै निल्ने प्रयास गर्न सक्छन्। हिजो हामी मिलेर जोगाएका हौँ, अब पनि जोगाउनु पर्छ र आफू पनि जोगिनु पर्दछ। सभामुख महोदय, 1.5 वर्षको यो अवधिमा संसदबाट पाएको निरन्तर साथ र सहयोगका लागि म सबै मान्य सदस्यहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अपवाद बाहेक यहाँहरू सबैको मत मैले कुनै न कुनै समय पाएँ। कहिले झन्डै 100% तपाईँहरू सबैको समर्थन पाएँ, कहिले अत्यधिक मत बहुमतको पाएँ, कहिले राम्रै बहुमतको पाएँ, सायद आज पाउँदिनँ होला। त्यो अनुभव पनि गर्न मन छ के मलाई, कस्तो हुँदो रहेछ त हार्दाखेरि, त्यो पनि अनुभव गरिहालौँ। मैले हार्ने पनि संविधान अन्तर्गत लोकतान्त्रिक तरिकाले नै हार्छु, हारेँ भने पनि तपाईँहरूको मन पग्लेर फेरि 100% हालिदिनुहुन्छ कि? अब त मलाई त्यो लोभ पनि छैन भन्न खोजेको, अहिले मलाई त्यो लोभ छैन, मलाई नहाल्नु होला। गठबन्धन कार्यक्रम तपाईँहरूको साथ र सहयोगबाटै मैले सरकार र संसदका बीचमा निरन्तर संवाद र अन्तर्क्रिया बढाउन सकेँ। सरकारको नीति कार्यक्रम र बजेटमा संसदको भूमिका थोरै भए पनि बढाउन प्रयास गरेँ। गठबन्धनका राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा समाजवाद, एकीकृत समाजवादी लगायतका दलले मलाई अन्तिम समय नै षड्यन्त्र विरुद्ध साथ दिनुभयो र राजनीतिक नैतिकताको उच्च प्रदर्शन गर्नुभयो। म तपाईँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। समस्त जनसमुदाय, मन्त्रीमण्डलका सबै सदस्य, प्रशासन संयन्त्र, सुरक्षा संयन्त्र, राज्यका सबै निकाय, कूटनीतिक निकाय, नागरिक समाज, निजी क्षेत्र, मिडिया लगायतको साथ र सहयोगका लागि पनि म धन्यवाद भन्न चाहन्छु। जुनसुकै भूमिकामा भए पनि म लोकतन्त्रको सर्भिसिङ, सुशासन, सामाजिक न्याय र सीमान्त वर्ग र जाति क्षेत्र समुदायको अधिकारको रक्षाको लागि लडिरहनेछु। यही प्रतिज्ञा गर्दै म मेरो भनाई टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
मान्य सदस्यहरू,